Have an international experience, I have worked in such and such place, I am confident that I can bring something to your organization. At least उसलाई के होस् भने ल है यसलाई मैले हायर गरेँ भने केही न केही चाहिँ यसले दिन्छ है भन्ने हुनु पर्यो। सुरु सुरुमा त 3-4 महिनासम्म केही पनि रेस्पोन्स आएन, अप्लाई मात्रै गर्ने भयो होइन, thank you for your application भनेर आउँछ, त्योभन्दा बढी केही पनि आउँदैन। हामीले काम त गरिरहेछौँ, पब्लिक सर्भिस पाउनेले चाहिँ पाइ नै रहनु भएको छ, तर चाहिँ त्यो चाहिँ हामी बिहाइन्ड the scene काम गरिरहेको हुन्छौँ कि, किनभने फ्रन्ट लाइनमा बसेर कसैलाई चाहिँ मैले ठ्याक्कै यो सर्भिस दिएँ भनेर चाहिँ त्यो सेटिस्फ्याक्सन लिन सकिँदैन। टेल मी अबाउट your self भन्दाखेरि आफ्नो नाम भनिरहनु आवश्यक छैन, किनभने नाम त रेज्युमेमा अलरेडी छ। स्याम्पल ल्याबमा आइसकेपछि हामीले चाहिँ त्यो टेस्ट गरेर हाफ एन आवरमा रिजल्ट चाहिँ डक्टरमा पुगिसक्नुपर्छ भने तपाईँ आफै अन्दाज गर्न सक्नुहुन्छ यदि हामी 5 मिनट ढिला भयौँ भने त्यो पेसेन्टको चाहिँ स्थिति के हुन्छ। रेज्युमे बिल्ड गरिसकेपछि अनएक्सपेक्टेडली मैले फेब्रुअरीमा जब अप्लाई गर्न सुरु गरेको, फेब्रुअरीको इन्डमा मलाई 5वटा इन्टरभ्यू आयो एकैचोटि। गैर आवासीय नेपाली नागरिकता पनि लिइसकेँ मैले, त्यो एउटा छ, अझै पनि म रिटायरमेन्ट लाइफमा चाहिँ 6 महिना नेपाल 6 महिना क्यानाडा गर्छु भन्ने चाहिँ छ। मेरो नाम सुरेश राज गौतम, हाल म क्यानाडाको युनिभर्सिटी हेल्थ नेटवर्क अन्तर्गतको टोरन्टो जेनरल हस्पिटलमा मेडिकल ल्याब टेक्नोलोजिस्टको रूपमा हिस्टोकम्प्याटिबिलिटी ल्याबमा कार्यरत र यसभन्दा अगाडि विनिपेगो हेल्थ अथोरिटी मुज फ्याक्ट्रीमा 6 वर्षसम्म मेडिकल ल्याब टेक्नोलोजिस्टको रूपमा काम गरेँ। क्यानाडामा 2010मा आएको हुँ र त्यसभन्दा अगाडि नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय रक्त सञ्चार सेवामा तालिम अधिकृतको रूपमा 1 वर्षसम्म कार्यरत थिएँ। 2010मा मैले क्यानाडा रोजेर आइसकेपछि सर्वप्रथम त यहाँको प्रोफेसनमा इन्ट्री गर्नको लागि म्याकमास्टर युनिभर्सिटीमा bridging program for medical lab technologist भन्ने एउटा कोर्स गरेँ। मेडिकल ल्याब टेक्नोलोजी प्रोफेसनमा सर्टिफाई गर्ने जुन बोर्ड छ Canadian Society for Medical Laboratory Science, त्यसमा आफ्नो डकुमेन्टेसन इभ्यालुएसनको लागि प्रायर लर्निङ एसेसमेन्टको लागि अप्लाई गरेँ। अप्लाई गरिसकेपछि मलाई चाहिँ एक दुईटा कम्पोनेन्टमा डेफिसियन्सी भएको र चाहिँ लर्निङ प्लान कम्प्लिट गर्नुपर्छ भनेर चाहिँ रिपोर्ट आयो। त्यो रिपोर्ट जुन मैले कोर्स गरेको थिएँ त्यो कोर्सबाट पनि फुलफिल हुने र मैले त्यहाँबाट अन्य एक्स्ट्रा कोर्सहरू पनि पढ्न पाउने त्यो त्यस्तो खालको प्रोग्राम रहेछ। र त्यो 1.5 वर्षको प्रोग्राम गरिसकेपछि त्यही प्रोग्राममा इन्टिग्रेटेड प्र्याक्टिकल एजुकेसन पनि हुन्थ्यो 4 हप्ताको, जुन चाहिँ मेरो लागि निकै नै उपयोगी रह्यो। किनभने हामी नेपालमा एउटा सेटिङमा काम गरिराखेको हुन्छौँ र त्यहाँको अलिकति वर्क कल्चर यहाँको भन्दा अलिकति प्रिमिटिभ खालको अलिक केही 20-30 वर्ष अगाडि भएको हुनाले त्यो ग्याप फुलफिल गर्नको लागि पनि त्यो एजुकेसन चाहिँ मेरो लागि निकै नै लाभदायक रह्यो। र मेडिकल ल्याब टेक्नोलोजी प्रोफेसनमा क्यानाडामा काम गर्नको लागि सर्वप्रथम त Canadian Society for Medical Lab साइन्सबाट examination challenge गरेर त्यो एक्जामिनेसन पास गर्नुपर्छ र त्यसपछि रेगुलेटरी बडी हुन्छ यहाँको क्यानाडा वाइड, जुन 9वटा प्रोभिन्समा रेगुलेटरी बडी छ र ब्रिटिस कोलम्बियामा चाहिँ त्यो CSMLSबाट एक्जाम पास गरिसकेपछि काम गर्न पाइन्छ। त्यो जुन रेगुलेटरी बडी छ त्यस अन्तर्गत अन्टारियो अन्तर्गतको College of Medical Lab Technologist of Ontario, त्यसको चाहिँ एक्जामिनेसन क्लियर गरिसकेपछि मेडिकल ल्याब टेक्नोलोजीमा काम गर्नको लागि चाहिँ लाइसेन्स प्राप्त हुन्छ। त्यो लाइसेन्स मैले 2011मा प्राप्त गरेँ। क्यानाडाबाट एजुकेसन लिएँ, 1.5 वर्षको एजुकेसन लिइसकेपछि नेपालमा मैले पढेको चाहिँ master degree in medical lab technology plus नेपालमा कामको अनुभव, मेरो नेपालमा अलिकति टिचिङको पनि अनुभव थियो। नोबेल कलेजमा 1.5 वर्ष मैले पढाएको थिएँ मेडिकल ल्याब टेक्नोलोजी प्रोग्रामलाई। त्यो सबै अनुभव र क्यानाडा आइसकेपछि पढिसकेको कोर्स अनि त्यसको तयारी गरिसकेपछि लगभग लगभग त्यो 1.5 वर्ष पढिसकेपछि 4 महिना तयारीको लागि टाइम राखेँ र मैले मेरो फर्स्ट एटेम्प्टमै पास गरेको हो। मेरो लाइफमा मैले सबभन्दा बढी पढेको सायद त्यतिखेरै होला, किनभने एक त विदेश आएको छौँ, यहाँ अन्य कुराहरू जस्तै अब अर्निङको पनि कुराहरू हुन्छ, त्यो सबै म्यानेज गरेर पनि फेरि एक्जामिनेसन च्यालेन्ज गर्नु भनेको अभियसली च्यालेन्जिङ कुरा हो। तर एउटा सेल्फ डिटर्मिनेसन, आफू अर्गनाइज भएर काम पनि म्यानेज गर्ने, यता पढाइ पनि म्यानेज गर्ने र पढाइलाई जुन प्रिपरेसन छ त्यसलाई पनि कन्टिन्यू गरेँ र चाहिँ त्यही अब हर्डलहरूलाई ओभरकम गर्दै लगभग लगभग यहाँ क्यानाडा आएको 1.5 वर्षपछि चाहिँ मैले सर्टिफिकेसन एक्जाम पास गरेँ। त्यो एक्जाम पास गरिसकेपछि जुन रेगुलेटरी बोर्डबाट म्यान्डेटोरी लाइसेन्स छ त्यसको लागि अप्लाई गरेँ र अप्लाई गर्दा हामीले पास भएको एक्जामिनेसन पास गरेको प्रुफ अनि नेपालबाट जुन कलेजहरू एजुकेसन क्रिडेन्सियलहरूदेखि लिएर एक्सपिरियन्सहरू सबमिट गर्नुपर्ने हुन्छ र त्योभन्दा अलावा पुलिस रिपोर्ट र ल्याङ्ग्वेज रिक्वायरमेन्ट हुन्छ। लकिली मेरो केसमा चाहिँ मैले ब्याचलर्स र मास्टर डिग्री इङ्ग्लिस मिडियममा पढेको हुनाले, हुन त मोस्ट अफ the नेपालबाट आउने हाम्रो प्रोफेसनमा चाहिँ इङ्ग्लिस मिडियम नै हुन्छ।
त्यो भएर चाहिँ त्यो ल्याङ्ग्वेज रिक्वायरमेन्ट पनि मेरो लागि इस्यु बनेन र मैले लाइसेन्स प्राप्त गरेँ। लाइसेन्स प्राप्त गरिसकेपछि चाहिँ अलिकति जर्नी निकै नै डिफिकल्ट रह्यो।
टोरन्टो क्षेत्रमा चाहिँ जब पाउन मुस्किल भएर म्यानिटोबा सर्नुभयो अथवा के थियो त्यो जर्नी, अलिकति बताइदिनु न।
त्यतिखेर के थियो भने लाइसेन्स प्राप्त गरिसकेपछि चाहिँ जब खोज्ने प्रक्रिया सुरु भयो। त्यो चाहिँ आफ्नो हातमा नभएको जस्तो भयो सुरु सुरुमा, किनभने त्यतिखेर हामी आउँदाखेरि 2010मा यहाँ अलिकति चाहिँ रिसेसनको अवस्था थियो युएस र क्यानाडामा। अनि जब खोज्न गइयो, सुरु सुरुमा त 3-4 महिनासम्म केही पनि रेस्पोन्स आएन, अप्लाई मात्रै गर्ने भयो होइन, thank you for your application भनेर आउँछ, त्योभन्दा बढी केही पनि आउँदैन। त्यो भइसकेपछि अब केमा चाहिँ डेफिसियन्सी छ त भनेर यो इम्प्लोइमेन्ट एजेन्सीहरूतिर चाहिँ जान थालेँ म। त्यहाँ जाँदाखेरि चाहिँ एकजना एडभाइजर चाहिँ असाइन गरेको थियो हामीलाई। उहाँले चाहिँ तपाईँको रेज्युमे नै मिलेको छैन भनेर उहाँले एडभाइस गर्नुभयो। अब हामीले जुन नेपालतिरको फर्मेटमा अब नेम, डेट अफ बर्थदेखि लिएर धेरै पर्सनल डिटेलहरू हाल्ने, तर आफ्नो एउटा होइन क्वालिफिकेसन हाइलाइट गर्ने, अनि त्यसपछि वर्क एक्सपिरियन्सहरू हाइलाइट गर्ने, त्यस्तो खालको चाहिँ हामीलाई एजुकेसन थिएन। अनि त्यो इम्प्लोइमेन्ट एजेन्सीमा गइसकेपछि हामीलाई त्यस्तो खालको त्यो रेज्युमे बनाउने ट्रेनिङ प्राप्त भयो। 3-4 महिनापछि रेज्युमे अपडेट गरेपछि 1-2 ठाउँबाट इन्टरभ्यू आयो। अब इन्टरभ्यू आइसकेपछि इन्टरभ्यू दिन त गएँ, तर अनेस्टली स्पिकिङ पहिलो इन्टरभ्यूमा चाहिँ मैले चाहिँ 50% क्वेसन त बुझेँ, 50% बुझ्दै बुझिनँ। अङ्ग्रेजीको उच्चारण पनि एउटा इस्यु रह्यो। अर्को इस्यु चाहिँ कस्तो भने कम्प्लेक्स क्वेसन्सहरू, त्यो बिहेभियरल क्वेसनहरू, कम्प्लेक्स क्वेसनहरू आउने, अनि त्यो चाहिँ कुन एङ्गलबाट एन्सर दिने भन्ने पनि च्यालेन्जिङ भयो। हामीले आफूलाई सेल गर्न नसक्दाखेरि, सेल कसरी गर्ने भन्ने चाहिँ थाहा नहुँदाखेरि चाहिँ अलिकति त्यो प्रोफेसनमा इन्ट्री गर्न चाहिँ गाह्रो हुँदो रहेछ मेरो अनुभवमा। मैले चाहिँ कसरी गरेँ भने एउटा प्राइभेट रेज्युमे बिल्डिङ, रेज्युमे बनाउन चाहिँ सिकाउने एकजना एडभाइजरसँग चाहिँ $300 पे गरेर रेज्युमे बनाउने चाहिँ एउटा क्लास लिएँ। त्यो चाहिँ लगभग लगभग 4 विक्सको थियो। अनि रेज्युमे बनाइसकेपछि फेरि चाहिँ इन्टरभ्यू प्रिपरेसनको क्लास लिएँ। अब अहिले प्राइभेटमै जानु त पर्दैन, किनभने गभर्मेन्टका विभिन्न चाहिँ एजेन्सीहरू छन्, इम्प्लोइमेन्ट एजेन्सीहरू छन्, एडभाइजरहरू छन्। अब नेपाली जस्तै एनआरएनए क्यानाडादेखि लिएर अन्य संस्थाहरूले पनि न्यू कमरहरूलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ प्लेटफर्महरू बनाउनु भएको छ, त्यहाँनिर गएर पनि हामीले एडभाइस लिन सकिन्छ। तर जिसमा भन्नुपर्दा के रहेछ भने आफूलाई सेल गर्नलाई चाहिँ आफ्नो बारेमा धेरै कुराहरू लेख्नुभन्दा पनि कम्पनीलाई चाहिँ मैले के प्रफिट दिन सक्छु अथवा चाहिँ कम्पनीको लागि फिट हुनलाई चाहिँ मेरो एजुकेसन के छ, क्वालिफिकेसन के छ र मेरो चाहिँ एट्रिब्युट्सहरू, यहाँनिर सफ्ट स्किल र हार्ड स्किल भन्छ। सफ्ट स्किल पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। सफ्ट स्किल भनेको चाहिँ तपाईँको बिहेभियरल स्किलहरू, तपाईँ काममा कतिको पङ्क्चुअल हुनुहुन्छ, कतिको रिलायबल हुनुहुन्छ, अर्गनाइजेसन स्किल, टिम प्लेयर, स्ट्रेसमा काम गर्न सक्ने, त्यस्तो खालको चाहिँ स्किलहरू त्यो रेज्युमेमा चाहिँ प्रेजेन्ट गर्ने। प्लस अर्को कुरा के छ भने हामीले जब डिस्क्रिप्सनहरू जुन जुन बनाउँछौँ त्यो प्रिभियस वर्क एक्सपिरियन्समा राख्दाखेरि चाहिँ त्यसमा यहाँ चाहिँ स्टार एप्रोचमा राख्नुपर्छ भनेर भन्छ। सिचुएसन, टास्क, एक्सन, रिजल्ट। तपाईँले चाहिँ कुन संस्थामा कतिखेर काम गर्नुभयो, त्यो के को लागि काम गर्नुभयो र त्यसले चाहिँ कस्तो खालको रिजल्ट दियो। स्टार एप्रोचमा चाहिँ जब डिस्क्रिप्सन बनाउने र आफ्नो हाइलाइटहरू अलिकति चाहिँ ट्यान्जिबल हाइलाइटहरू जुन चाहिँ खासै युजलेस हुँदैन त्यो कुराहरू नराख्ने, जबको नेचर जुन जबमा अप्लाई गर्नुभएको छ त्यो जबमा चाहिँ युजफुल हुने क्रिडेन्सियलहरू, एजुकेसन क्वालिफिकेसनहरू चाहिँ हाइलाइट गरेर राख्ने। र चाहिँ अझ अर्को कुरा इम्पोर्टेन्ट कुरा के हुन्छ भने जब म्याच गर्ने चाहिँ यहाँ धेरै नै इम्पोर्टेन्ट हुन्छ, किनभने आजभोलि रेज्युमेहरू चाहिँ सफ्टवेयरले चाहिँ सेलेक्ट गर्ने हुँदा हामीले जुन जुन जबको लागि चाहिँ अप्लाई गर्दैछौँ त्यो जबमा जुन रिक्वायरमेन्ट मागेको छ त्यो रिक्वायरमेन्टहरू चाहिँ मेरो क्वालिफिकेसन एक्सपिरियन्सले त्यो रिक्वायरमेन्ट मिट हुन्छ भनेर चाहिँ त्यस्तो खालको चाहिँ कुराहरू इन्कर्पोरेट गर्ने रेज्युममा। त्यो हुँदाखेरि के हुन्छ भने सफ्टवेयरले वर्ड क्याच गर्ने हो। वर्ड क्याच गर्दाखेरि त्यो जबको जे जे रिक्वायरमेन्ट छ त्यो वर्डहरू क्याच भयो भने पहिल्यै रेज्युमे पुल हुन्छ। किनभने यहाँ के हुन्छ भने हाई भोल्युममा एप्लिकेसन हुन्छ। Let's say अब मैले काम गरेको ल्याब टोरन्टो जेनरल हस्पिटलमा एउटा पोजिसन ओपन भयो भने अन एन्ड एभरेज 100-200 जनाको चाहिँ एप्लिकेसन आउँछ। अब 100-200 जनाको एप्लिकेसन चाहिँ ह्युमन रिसोर्सको मान्छेले 1 to 1 गरेर हेर्दैन, त्यो सफ्टवेयरमा हालेर पुल गर्छ क्या। त्यो भएर त्यो सफ्टवेयरमा हालेर पुल गर्ने भएको हुनाले हामीले पछिको भन्दा पनि अघि नै धेरै नै मेहनत गरेर रेज्युमे चाहिँ बनाउनुपर्छ। अनि त्यो पुल भइसकेपछि बल्ल जुन चाहिँ रेज्युमे पुल हुन्छ त्यसबाट सर्ट आउट गरेर चाहिँ इन्टरभ्यूमा बोलाउने हो। त्यो क्लास नै आफै रेज्युमे बिल्ड गर्ने, आफूले के के काम गरेको छ त्यो स्क्रैचबाट जसरी हामीले ब्रेन स्टर्मिङ गरिन्छ त्यो लेख्दै अनि रेज्युमे बिल्डअप गर्दै गएँ। मलाई एडभाइजरले गाइड गर्नुभयो, तर चाहिँ रेज्युमे चाहिँ मैले आफै बनाएँ। अनेस्टली स्पिकिङ यो भन्दा चाहिँ होइन होला भने जस्तो लाग्छ, तर मलाई एक महिना पुरै लाग्यो। मलाई अहिले पनि याद छ, 2012को जनवरी महिनाभरि मैले चाहिँ जब अप्लाई नगरिकन रेज्युमे मात्रै बिल्ड गरेँ। रेज्युमे बिल्ड गरिसकेपछि अनएक्सपेक्टेडली मैले फेब्रुअरीमा जब अप्लाई गर्न सुरु गरेको, फेब्रुअरीको इन्डमा मलाई 5वटा इन्टरभ्यू आयो एकैचोटि। अनि सुरुको दुईवटा इन्टरभ्यूमा म सक्सेसफुल भइनँ, किनभने मैले रेज्युमे त बनाएँ तर इन्टरभ्यू स्किल चाहिँ मसँग थिएन। कसरी इन्टरभ्यू दिने, सफ्ट स्किलका क्वेसनहरूलाई चाहिँ कसरी ट्याकल गर्ने, जस्तो कोर स्किलहरू, हार्ड स्किलहरू चाहिँ थाहा थियो किनभने काम पनि गरियो, यहाँ पनि चाहिँ ट्रेनिङ भइसकेको थियो, त्यसमा बढी फोकस गरियो पहिला। तर यहाँ त धेरै बिहेभियरल क्वेसनहरू सोध्दो रहेछ, जस्तो यो "Why did you apply for the position?"
जस्तै उदाहरण दिनु न।
भनेर सोधेको छ। अब हामीले चाहिँ अब त्यो क्वेसनमा चाहिँ के भन्छौँ भने मलाई जब चाहिएको थियो, त्यही भएर अप्लाई गरेँ भन्ने खालको चाहिँ सोचाइ हुन्थ्यो त्यतिखेर। तर त्यो होइन रहेछ। त्यसमा चाहिँ हामीले how do we fit into your organization and how do we benefit your organization through our experience and skill भन्ने खालको चाहिँ एन्सर दिनु पर्दो रहेछ। त्यस्तै गरेर कन्फ्लिक्ट भयो भने कसरी म्यानेजमेन्ट गर्ने, अनि कोलिगहरूसँग चाहिँ कस्तो बिहेभियर गर्ने, रेस्पेक्टफुल इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने, त्यस्ता खालका, जस्तो एटिच्युड प्रब्लम छ कि छैन यो मान्छेमा भन्ने खालका चाहिँ क्वेसनहरू सोद्धा रहेछन्। अनि त्यसमध्ये पनि एउटा क्वेसन, इम्पोर्टेन्ट क्वेसन, सधैँ सोधिराख्ने क्वेसन चाहिँ के हो भने "Tell me about yourself." यो चाहिँ हामीले एकदमै अन्डरमाइन गर्छौँ। Usually "Tell me about yourself" भन्दा चाहिँ मैले "My name is Suresh Raj Gautam, I did this, I did that" भनेर चाहिँ स्टार्ट गरिन्थ्यो सुरु सुरुमा। अब त्यो हुँदाखेरि चाहिँ सुरुमै त्यो भन्ने बित्तिकै इन्टरभ्यू लिने मान्छेको एक्सप्रेसन नै कस्तो हुने भने अलिकति मलिन भयो जस्तो मैले फिल गरेँ। अनि पछि चाहिँ मैले इन्टरभ्यू क्लास पनि लिएँ, जोसँग मैले चाहिँ पिए गरेर रेज्युमे बिल्ड गर्नलाई एडभाइस लिएको थिएँ। उहाँसँग फेरि इन्टरभ्यू क्लास लिँदाखेरि उहाँले कसरी सिकाउनु भयो त भन्दा "Tell me about yourself" भन्दाखेरि आफ्नो नाम भनिरहनु आवश्यक छैन, किनभने नाम त रेज्युमेमा अलरेडी छ। मेरो चाहिँ एक्सपिरियन्स के छ, क्वालिफिकेसन के छ, मैले के के चाहिँ स्किल डेभलप गरेँ र यो यो स्किलले गर्दाखेरि मैले तपाईँको अर्गनाइजेसनलाई चाहिँ के दिन सक्छु, प्लस त्यसमा फेरि एक दुईवटा सफ्ट स्किलहरू ल्याएर जोड्ने, जस्तै म चाहिँ अनेस्ट छु, पङ्क्चुअल छु, मेरो अहिलेसम्म चाहिँ राम्रो एटेन्डेन्स छ, मेरो रिफरेन्स राम्रो छ, मैले प्रिभियस जबमा चाहिँ यस्तो खालको एक्सपिरियन्सहरू गेन गरेको छु र यो तपाईँको कम्पनीलाई चाहिँ मैले यो यो स्किल्सहरू दिन सक्छु। जस्तै हामी नेपालबाट क्यानाडा आएको हुनाले ओहो, मैले त मेरो त क्यानाडियन एक्सपिरियन्स नै छैन, मैले त केही पनि भन्न सक्दिनँ कि भन्ने चाहिँ एक खालको चाहिँ हेजिटेसन हुन्छ। तर त्यो होइन। जस्तो मैले कुनै ठाउँमा "I have a international experience" भनेर एकदमै प्राउडली प्रेजेन्ट गर्दाखेरि त्यो कुरोलाई उनीहरूले चाहिँ एप्रिसिएट पनि गरेका छन्। पाँचवटा इन्टरभ्यू आउँदा दुईवटा इन्टरभ्यू मेरो सक्सेस भएन, किनभने चाहिँ मैले प्रिपरेसन गरेको थिएन। दुईवटा इन्टरभ्यू पछि चाहिँ मैले अलिकति इन्टरभ्यू कसरी फेस गर्ने भनेर प्रिपरेसन गरिसकेपछि त्यो पछिल्लो तिनवटा इन्टरभ्यूमा मलाई तिनै ठाउँबाट चाहिँ इन्ट्रेस्ट देखायो र मैले त्यसमा चाहिँ बेस्ट सेलेक्सन गरेर दुईवटा पार्ट टाइम थियो, त्यसमा चाहिँ म गइनँ र एउटा अर्को पार्ट टाइम थियो त्यो बिसीमा, त्यो मलाई मन परेर त्यहाँ गएँ। तर 2 हप्तापछि के भयो त भन्दा मलाई चाहिँ फेरि अर्को एउटा फुल टाइम पोजिसन अन्टारियोमै अफर गरेको हुनाले चाहिँ मैले त्यो फुल टाइम पोजिसन जोइन गरेँ। मैले चाहिँ आफ्नो कोर स्किल र सफ्ट स्किल डेभलप पनि गर्दै गइरहेको थिएँ भने रेज्युमे बिल्डिङ स्किल र अनि इन्टरभ्यू स्किल पनि बिल्डअप गर्दै गइरहेको थिएँ। यो सबै कुरा फेरि के हुँदो रहेछ भने वर्क प्लेस कल्चरमा चाहिँ ठ्याक्कै काम लाग्दो रहेछ क्या। किनभने हामीले रेज्युमे बिल्ड गर्दाखेरि जुन स्किलहरू चाहिँ त्यहाँ लेखिन्छ, त्यसले के दिन देखाउँछ त भन्दा हामी भोलि बिहान गएर वर्क प्लेसमा पनि यस्तै खालले चाहिँ फिट हुनुपर्छ। नेपालबाट आउँदाखेरि म पनि ट्रेनिङ अफिसर भएर काम गरेँ। त्यहाँनिर आफ्नो सब अर्डिनेटरहरूलाई, आफूभन्दा तल्लो स्टाफहरूलाई भनौँ न, सब अर्डिनेटहरूलाई चाहिँ त्यति रेस्पेक्ट नगर्ने, काम अराउँदाखेरि, टास्क डेलिगेसन गर्दाखेरि पनि रेस्पेक्ट नगरिकन डेलिगेसन गर्ने हुन्छ। आफ्नो कलिगहरूसँग अलिकति एटिच्युड राख्ने चाहिँ त्यो चाहिँ ट्रेन्ड हुन्छ भने यहाँ चाहिँ कस्तो भने रेस्पेक्टफुल वर्क इन्भाइरोमेन्ट अनि ट्रेनिङ दिँदाखेरि चाहिँ एकदमै मेटिकुलसली त्यो हामीले जुन प्रोफेसनमा काम गर्दैछौँ त्यो प्रोफेसनमा चाहिँ अलिकति कम्फर्टेबल नभएसम्म ट्रेनिङ दिइराख्ने र ट्रेनिङ लिने मान्छेले पनि ट्रेनिङ दिनेलाई चाहिँ रेस्पेक्ट गर्ने अनि हेल्पफुलनेस, सबभन्दा ठुलो कुरा चाहिँ हेल्पफुलनेस हुनुपर्दो रहेछ। आफू ट्रेन भइसकेपछि जब काम गर्न थालिन्छ त्यतिखेर चाहिँ कलिगहरूलाई सहयोग गर्ने र त्यो खालको चाहिँ अब एटिच्युड नराख्ने। जस्तै अनि क्वेसन सोध्ने कुराहरू हुन्छन् कतिपय ठाउँमा, हामीले चाहिँ हामीलाई थाहा नभएको कुरा हुन्छ तर पनि म गरिहाल्छु नि, यसलाई किन क्वेसन सोध्ने, यसलाई क्वेसन सोध्यो भने सानो भइन्छ कि भन्ने खालको एटिच्युड हुन्छ। त्यो पनि गलत हो, किनभने क्वेसन सोध्यो भने के हुन्छ भने आफूभन्दा सानो मान्छेसँग पनि क्वेसन सोद्धाखेरि कतिपय कुराहरू चाहिँ जानकारी हुन्छ, प्रोफेसनका कुराहरू अथवा अन्य स्किलहरू सिकिन्छ। त्यो भएर त्यस्तो खालको एटिच्युड चाहिँ राख्नु हुँदैन।
वर्क कल्चर चाहिँ के के फरक पाउनुभयो? अब यहाँ बसेको पनि 12 वर्ष जस्तो भयो होइन?
हजुर, क्यानाडामा मैले देखेको कि के भने काममा एउटा एकाउन्टेबिलिटी भन्ने हुन्छ। एकाउन्टेबिलिटी भनेको मैले जुन कामको जिम्मा लिएको छु, किनभने मैले पब्लिक सर्भिस गर्ने हो, पब्लिकहरूलाई मैले जुन कामको जिम्मा लिएको छु र मैले जुन प्रोफेसनमा लाइसेन्स लिएको छु त्यसमा मैले न्याय गर्नुपर्छ र त्यो जुन लाइसेन्सले जुन रिक्वायरमेन्ट दिएको छ, जुन म्यान्डेट दिएको छ त्यो अनुसार काम गर्नुपर्छ भन्ने एउटा चाहिँ बाध्यता पनि हुन्छ, किनभने लाइसेन्स लिइसकेपछि लाइसेन्स बचाउने पनि आवश्यकता हुन्छ। स्यालेरीको लागि मात्रै काम गर्ने भन्दा पनि पब्लिकलाई रियल सर्भिस दिने गरेर चाहिँ काम गरिन्छ। सर्भिसको क्वालिटी पनि राम्रो हुन्छ यहाँ, किनभने जस्तै म मेडिकल ल्याब टेक्नोलोजीमा काम गर्छु, यसमा लाइसेन्स प्राप्त गरिसकेपछि जुन हस्पिटलमा काम गरिन्छ उनीहरूको पनि एउटा एक्रिडिटेसन बोर्ड हुन्छ, त्यहाँबाट चाहिँ एक्रिडिटेड भइसकेपछि बल्ल चाहिँ ल्याब सञ्चालन गर्न पाइन्छ। त्यो हुँदाखेरि हरेक इक्विपमेन्ट, इन्स्ट्रुमेन्टहरू अथवा मेथोडोलोजी प्रोसिजरहरू जसमा हामीले काम गर्छौँ त्यसको क्वालिटी चेक भइसकेपछि मात्रै चाहिँ त्यो खालको टेस्टिङहरू गरिन्छ। जहाँसम्म वर्क कल्चरको कुरा छ, मैले अघि नै भनिहालेँ, एकअर्कालाई रेस्पेक्टफुल इन्भाइरोमेन्टमा काम गर्ने चाहिँ यहाँको कल्चर छ। नेपालमा त्यो पनि छ, तर अलिकति अझै त्यसको चाहिँ डेभलपमेन्ट भइसकेको छैन। जस्तै हामी नेपालमा के हुन्छ भने अब कहिलेकाहीँ पर्सनल काम हुन्छ, अफिस जान लेट गर्छौँ, अफिसबाट छिटो हिँडिदिन्छौँ, आज रिपोर्ट सबमिट गर्नुपर्ने छ भने ठिकै छ भोलि पर्सि गरौँला नि भनेर भन्छौँ। स्यालेरी लिएर काम गरिसकेपछि पनि अलिकति आफ्नो पर्सनल चाहिँ लाइफस्टाइलको हिसाबले चाहिँ त्यसलाई मोडिफाई गर्न खोज्छौँ, जुन चाहिँ ट्रेन्ड गलत हो, जुन यहाँ गर्न पाइँदैन, किनभने यहाँ पङ्क्चुअलिटीको धेरै महत्त्व छ। टाइममा पुग्ने, टाइममा रिपोर्ट सबमिट गर्ने। अब जस्तै हामी हेल्थ केयरमा काम गर्दा चाहिँ के हुन्छ भने पेसेन्टको रिपोर्ट हामीले दिएनौँ भने डक्टरले डायग्नोसिस गर्नलाई चाहिँ डिले हुन्छ, जसले गर्दाखेरि चाहिँ पेसेन्टको ज्यानको जोखिममा पनि पर्न सक्छ। मोस्टली हेल्थ केयर सेक्टरमा जुनसुकै प्रोफेसनमा पनि टाइमको एकदमै क्रिटिकल हुन्छ, किनभने हामीलाई थाहा भएकै कुरा हो, जब चाहिँ मान्छेलाई इमर्जेन्सी पर्छ, अहिले 911 कल गरेपछि चाहिँ 2 मिनटमा 3 मिनटमा चाहिँ एम्बुलेन्स आइसक्छ। सबै कुरा जोडिएको हुन्छ। एम्बुलेन्स आइसकेपछि त्यो बिरामी जब चाहिँ हस्पिटलमा जान्छ, त्यसपछि त्यो हस्पिटलमा भएका प्रत्येक प्रोफेसनको चाहिँ काम सुरुवात हुन्छ, नर्सको सुरु हुन्छ, त्यस्तै गरेर मेडिकल ल्याब टेक्नोलोजी जुन हामी ल्याबमा काम गर्छौँ उहाँहरूको सुरु हुन्छ। चेस्ट पेन भएर गएको बिरामी छ भने चाहिँ उसको तुरुन्तै हामीले troponin within half an hour चाहिँ रिजल्ट दिनुपर्छ। अब त्यो स्याम्पल ल्याबमा आइसकेपछि हामीले चाहिँ त्यो टेस्ट गरेर हाफ एन आवरमा रिजल्ट चाहिँ डक्टरमा पुगिसक्नुपर्छ भने तपाईँ आफै अन्दाज गर्न सक्नुहुन्छ, यदि हामी 5 मिनट ढिला भयौँ भने त्यो पेसेन्टको चाहिँ स्थिति के हुन्छ। त्यो भएर पङ्क्चुअलिटीको चाहिँ एकदमै जरुरी छ। अन्य त्यस्तै टेस्टहरू हुन्छन्, जस्तै ब्लड ग्यास टेस्ट हुन्छ, जुन चाहिँ एज सुन एज पोसिबल चाहिँ हामीले रिपोर्ट दिनुपर्छ। त्यो रिपोर्टको आधारमा चाहिँ डक्टरले प्रोग्नोसिस, डायग्नोसिस, ट्रिटमेन्ट अथवा चाहिँ फर्दर त्यसको चाहिँ मेडिएसन जे गर्नुपर्ने हो, मेडिकेसनदेखि लिएर त्यो कुराहरू चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ। र अन्य प्रोफेसन जस्तो नर्सिङ प्रोफेसनमा पनि नर्सहरू चाहिँ टाइममा पुग्नु भएन भने उहाँले चाहिँ त्यस्तो क्रिटिकल अवस्थामा भएको पेसेन्टलाई चाहिँ केयर पुर्याउन सक्नु हुँदैन। त्यो एउटा कुरा रह्यो। अर्को पार्ट चाहिँ के हुन्छ भने हामी काममा गइसकेपछि ल्याबमा धेरै कामहरू हुन्छन्। त्यो जुन बिरामीलाई चाहिँ टेस्ट गरिन्छ, त्यो टेस्ट प्रिपरेसनको लागि त्यहाँ भएका इन्स्ट्रुमेन्टहरूलाई चाहिँ क्वालिटी चेक गर्नेदेखि लिएर इन्स्ट्रुमेन्टहरूको डेली मेन्टेनेन्स हुन्छ, ती कुराहरू चाहिँ रिएजेन्ट प्रिपरेसनका कुराहरू हुन्छन्, ती कुराहरू चाहिँ सबै एउटा टाइमली गर्नुपर्ने भएको हुनाले चाहिँ पङ्क्चुअलिटीको असाध्यै आवश्यकता हुन्छ हस्पिटल सेक्टरमा। लोकसेवा आयोगबाटै चाहिँ तालिम अधिकृत भएको हो। त्यसपछि चाहिँ लेक्चर पनि थिएँ, नोबेल कलेजमा पढाउँथेँ। अनि त्यतिखेर एक त अब इमिग्रेसनको चाहिँ लहर चलेको थियो, अस्ट्रेलिया क्यानाडा जाने, क्यानाडाको चाहिँ बारेमा थाहा भयो। त्यतिखेर इन्कमको पनि अलिकति कुरा हुन्थ्यो, भर्खर भर्खर अब सबै आफ्नो आफ्नो थाप्लोमा आउने जस्तो अवस्था थियो। क्यानाडाको लाइफस्टाइल राम्रो छ भनेर अलिकति प्रोफेसनल डेभलपमेन्ट पनि हुन्छ, यहाँ अपर्च्युनिटीहरू बढी छ भन्ने पनि थियो। मेरो त्यतिखेरको इच्छा चाहिँ हायर एजुकेसन पर्स्यु गर्छु। मैले मास्टर डिग्री गढवाल युनिभर्सिटी देहरादुनबाट गरिसकेका थिएँ, पिएचडी गर्छु, प्लस चाहिँ आफ्नो प्रोफेसनमा चाहिँ त्यहाँको लाइसेन्स लिएर अलिकति एक्सपिरियन्स पनि गर्छु र भनेर चाहिँ आएको हो। मेरो अनेस्टली त्यतिखेर आउँदा चाहिँ क्यानाडामै म लामो समय बस्छु भन्ने चाहिँ थिएन, तर पिएचडी गरिसकेपछि फर्किन्छु भन्ने चाहिँ थियो। त्यो हिसाबले मैले त्यहाँ जहाँनिर काम गर्थेँ त्यहाँ पनि मैले त्यो कम्युनिकेट गरेको थिएँ। यहाँ आइसकेपछि के भयो भने त्यतिखेर अलिकति रिसेसन थियो। अब पिएचडी गर्नलाई पनि तुरुन्तै नपाइने रहेछ, कलेजहरूमा अप्लाई त गऱ्यौँ एक दुई ठाउँमा, तर चाहिँ पिएचडी पाउन त्यति सम्भावना देखिएन, त्यो सब्जेक्ट म्याच नभएको कारणले। यहाँ अलिकति अपर्च्युनिटी पनि पिएचडीको लागि चाहिँ त्यतिखेर लिमिटेड नै थियो, किनभने हामीलाई नलेज पनि थिएन।
त्यो भइसकेपछि अब मेडिकल ल्याब टेक्नोलोजी प्रोफेसनमा के गर्न सकिन्छ त भन्ने त्यतातिर लाग्यो। अनि कलेजमा चाहिँ तुरुन्तै कलेज जोइन गरिसकेपछि 2 वर्षमा लाइसेन्स आयो। लाइसेन्स आइसकेपछि काम गर्न थाल्यौँ। काम गर्न थालेपछि अन्य अब पारिवारिक इस्टाब्लिसमेन्ट भनौँ न, अब घर किन्ने गाडी किन्नेदेखि लिएर चाहिँ अब स्पाउसको पनि मेरो नर्सिङ प्रोफेसन भएको हुनाले उहाँको लागि चाहिँ सपोर्ट गर्न थालियो। र त्यो भइसके हुँदा हुँदै गर्दा चाहिँ कस्तो भयो भने यहाँ सबैलाई थाहा भएकै कुरा हो, अब अलिकति घर गाडी किनिसकेपछि त्यसको चाहिँ मोर्गेज भनेको छ, लोन भनेको छ, त्यतातिर दौडधुपतिर लाग्यो। अलिकति प्रोफेसनल डेभलपमेन्ट चाहिँ गरेँ। जस्तै म मेडिकल ल्याब टेक्नोलोजी प्रोफेसनमा सुरुमा चाहिँ एज अ जेनरल एमएलटी, जहाँनिर microbiology, biochemistry, histology, transfusion science हुन्छ, त्यो ल्याबमा काम गर्थेँ, कोर ल्याबमा। त्यसबाट अलिकति माथि उठेर अहिले चाहिँ यो अर्गान ट्रान्सप्लान्टेसन गर्ने जुन ल्याब छ टोरन्टो जेनरल हस्पिटलमा, त्यो विश्वकै सबभन्दा राम्रो अर्गान ट्रान्सप्लान्टेसन हस्पिटल मानिन्छ टोरन्टो जेनरल हस्पिटल। त्यहाँनिर हिस्टो कम्प्याटिबिलिटी ल्याबमा ल्याबोरेटरी टेक्नोलोजिस्टको रूपमा काम गर्छु। त्यो अलिकति चाहिँ जेनेटिक टेस्टिङ भएको हुनाले अलिकति इन्ट्रेस्टिङ पनि छ र त्यो ल्याबलाई एडभान्स डायग्नोस्टिक ल्याब भनिन्छ। त्यो हिसाबले चाहिँ प्रोफेसनल्ली चाहिँ ग्रोथ गर्ने अवसर चाहिँ भयो, तर एकाडेमिकली ग्रोथ गर्ने अवसर चाहिँ अहिलेसम्म अवसर नभएको त होइन, तर आफै पनि अलिकति आफैलाई लिमिट गरेको अवस्था छ। तर पनि फ्युचरमा अलिकति एकाडेमिक करियर पर्स्यु गर्ने इच्छा चाहिँ छ। कहिलेकाहीँ क्वेसन मनमा आइरहन्छ र यो एउटा चाहिँ डाइलिमामै हुन्छ। अब त्यही भन्दा भन्दै पनि अब क्यानाडामा आएर लाइसेन्स लिएर मेडिकल ल्याब टेक्नोलोजी प्रोफेसनमा 12 वर्ष काम गरियो, अब त कहिले रिटायर हुने होला भनेर कहिलेकाहीँ इयर काउन्ट पनि गरिन्छ होला भविष्यमा। अब किनभने नेपालमा पनि ड्युअल सिटिजनसिपको अवधारणा छ होइन, गैर आवासीय नेपाली नागरिकता पनि लिइसकेँ मैले, त्यो एउटा छ। अझै पनि म रिटायरमेन्ट लाइफमा चाहिँ 6 महिना नेपाल 6 महिना क्यानाडा गर्छु भन्ने चाहिँ छ। तर सायद अब नेपालमा यही प्रोफेसनमा काम गर्न त नजाउँला, तर चाहिँ भविष्यमा किनभने हाम्रो मैले अघि नै भनिसकेँ एडभान्स डायग्नोस्टिक ल्याबमा काम गर्ने भएको हुनाले नेपालमा जुन प्रोफेसनमा मैले काम गर्दैछु त्यसमा अलि बिग ग्याप नै छ। नेपाल गएर एज अ कन्सल्टेन्ट भएर काम गर्ने अथवा चाहिँ टिचिङ गर्ने त्यो अवसर भयो भने त्यो गर्न पनि सकिन्छ। तर अहिलेलाई at least for another 8 years त क्यानाडामै रहन्छ होला, किनभने बच्चा बच्ची पनि छन्, उनीहरूलाई चाहिँ हुर्काउनु पर्यो, अब यहीँ जन्मेका छन्, उनीहरूको एजुकेसनको पनि हेर्नु पर्यो। तर बिस्तारै मैले यसो हेरेको जस्तो इन्डियामा पनि अहिले रिभर्स माइग्रेसनको एकदमै ट्रेन्ड चलिरहेको छ। किन त भन्दाखेरि मान्छेहरू यहाँ आउँछन्, एकाडेमिकली स्ट्रङ हुन्छन् अथवा प्रोफेसनल्ली चाहिँ एउटा स्किल डेभलप गरिसकेपछि नेपालमा स्किल ट्रान्सफर गर्नु हाम्रो दायित्व पनि हो। जसरी इन्डियामा अहिले भइरहेको छ रिभर्स माइग्रेसन, त्यो अब नहोला भन्न पनि सकिन्न, किनभने अहिले रिसेन्टली म नेपाल गएँ, त्यहाँ चाहिँ एटलिस्ट केही नभए पनि यो जुन प्रशासनिक कामहरू छ त्यसमा चाहिँ अलिकति सुधार भएको देखेँ मैले। र त्यस्तै इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट भइरहेछन्, बाटाघाटाहरू भइरहेछन्, हो विभिन्न ग्यापहरू छन्, तैपनि नेपालमा पनि अहिले आशालाग्दो स्थिति छ। भोलि बिहान हामी नेपाल फर्क्यौँ भनेर मनस्थिति नहोला भन्न चाहिँ सकिन्न। अब मेरो कन्टेक्स्टमा कुरा गर्ने हो भने म अझै डाइलेमामै छु, आधा मन चाहिँ नेपालमै छ अनेस्टली स्पिकिङ।
भविष्यमा जानु होला या नजानु होला त्यो आफ्नो ठाउँमा छ। तपाईँ जस्तो यो असमञ्जस्य परिस्थितिबाट गुज्रिने हजारौँ होइन लाखौँ नेपाली हुनुहुन्छ। आफ्नो मातृभूमि नै जाउँ जाउँ लाग्ने चाहिँ के हुँदो रहेछ त्यस्तो तपाईँको व्यक्तिगत अनुभवमा?
हजुर बेनुजी, धन्यवाद यो क्वेसनको लागि। मैले सबभन्दा बढी मिस गर्ने चाहिँ के हो भने मैले जुन प्रोफेसनमा काम गर्थेँ तालिम अधिकृत भएर, त्यतिखेर हामीलाई पब्लिक सर्भिस गर्ने अवसर मिल्थ्यो। नेपालमा चाहिँ के हुन्छ भने आफ्ना साथीभाइ वरिपरिका नातेदारहरू हुन्छन्, चिनजानेको हुन्छ, त्यहाँ हामीले सर्भिस प्रोभाइड गर्दाखेरि पनि एउटा मनमा खुसी व्यक्त हुने, किनभने म चाहिँ त्यो मानवीय काममा जुटेको, परोपकारी भावनामा जुटेको एउटा चाहिँ ब्लड ब्याङ्कमा काम गर्ने हुँदा कहिलेकाहीँ कस्तो हुने भने एकदमै क्रिटिकल परिस्थितिमा चाहिँ बिरामीहरू आउने। अब नेपालमा के छ भने अहिलेसम्म पनि रिप्लेसमेन्ट डोनरको चाहिँ त्यो चाहिँ अवधारणा छ। त्यो भनेको के भने बिरामीलाई चाहिँ रगत चाहियो भने बिरामीका आफन्तले चाहिँ दिनुपर्ने। कहिलेकाहीँ कस्तो भने बिरामीको आफन्त पनि हुँदैन, ब्लडको कुनै अल्टरनेटिभ पनि हुँदैन। त्यतिखेर चाहिँ हामीले हाम्रो चाहिँ ब्लड ब्याङ्कमा भएको ब्लडहरू चाहिँ दिएर अथवा चाहिँ प्रायोरिटीमा राखेर त्यसरी चाहिँ सर्भिस दिँदाखेरि उहाँहरूको जुन आशीर्वाद हुन्थ्यो त्यो चाहिँ मैले मिस गर्छु। अब यहाँ पनि हामी प्रोफेसनली काम गर्छौँ, तर यहाँ कस्तो हुन्छ भने हामीले काम त गरिरहेछौँ, पब्लिक सर्भिस पाउनेले चाहिँ पाइ नै रहनु भएको छ, तर चाहिँ त्यो चाहिँ हामी बिहाइन्ड the scene काम गरिरहेको हुन्छौँ कि, किनभने फ्रन्ट लाइनमा बसेर कसैलाई चाहिँ मैले ठ्याक्कै यो सर्भिस दिएँ भनेर चाहिँ त्यो सेटिस्फ्याक्सन लिन सकिँदैन। एउटा त मैले मिस गरेँ नेपालको त्यो कुरा हो। अर्को कुरा चाहिँ के त भन्दा नेपालको हावापानी। जस्तै म अस्ति मार्चमा गएँ, यहाँ चिसो थियो, नेपालमा जाँदाखेरि आनन्दको हावापानी छ, जतिखेर पनि बाहिर बसेर चाहिँ गफ गर्न पाइएको छ, एउटा चाहिँ भनौँ न वातावरणको चाहिँ आनन्द लिन पाइन्छ, त्यो एउटा भयो। अर्को कुरा अलिकति कला संस्कृतिको पनि कुरा हुँदो रहेछ, जुन कला संस्कृति नेपालमा जाँदाखेरि चाहिँ अटोमेटिक रूपमा स्वतस्फूर्त रूपमा आउँछ। त्यो चाहिँ यहाँ हामी त्यसलाई जगेर्ना गर्न कोसिस त गर्छौँ, तर पनि नेपालमा हुँदाखेरि जति हामीले गर्न सकिन्छ, जस्तै चाडबाडहरू मनाउँदाको चाहिँ एउटा उमङ्ग हुन्छ, त्यसपछि अब यी विभिन्न चाहिँ राइचुअल्सहरू गर्ने, संस्कारहरू चाहिँ गर्ने कुराहरू हुन्छन्, प्लस चाहिँ आफ्ना सन्ततिहरूलाई सिकाउने। यहाँ हामी जति कोसिस गरे पनि ग्याप महसुस गर्छौँ, ओहो मैले यो कुरा चाहिँ बच्चा बच्चीलाई सिकाउनै सकिनँ, कसरी सिकाउने होला भनेर त्यो एन्जाइटी रहिरहन्छ। तर नेपालमा हुँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ अटोमेटिकली आउँथ्यो। अर्को कुरा के हुँदो रहेछ भने 30 वर्ष नेपालमा बिताएर क्यानाडामा आइसकेपछि त्यो आधा जीवन नेपालमा बिताएको भएर त्यो सपना चाहिँ सधैँ नेपालकै देखिरहँदो रहेछ क्या। अब नेपालमै बस्न पाए हुन्थ्यो, नेपालकै परिवेश बस्न गर्न पाए हुन्थ्यो, बिहान उठेर समाचार नेपालकै हेर्न मन लाग्छ होइन। त्यो हुँदाखेरि अहिले पनि लाग्छ, अहिले पनि मैले मोस्टली चाहिँ बिहान उठेर नेपालकै समाचारहरू हेरिरहेको हुन्छु।
अहिले पनि लाग्छ?
नेपालको समाचार हेरेर सकिएपछि टाइम भयो भने क्यानाडाको समाचार हेर्छु। त्यो भएर पनि नेपाल फर्किन पाए हुन्थ्यो भन्ने चाहिँ एउटा मनमा रहिरहन्छ मलाई चाहिँ। मेरो दुईवटा छोरी छन्। ठुली छोरी चाहिँ यो अहिले ग्रेड 6 मा पढ्छिन् गिफ्टेड प्रोग्राममा। मैले चाहिँ पहिलेदेखि नै यो ब्राम्पटनमा नेपाली कक्षा सञ्चालन हुँदादेखि नै उनलाई चाहिँ नेपाली क्लासमा इनरोल गराएको थिएँ। त्यही भएर नेपाली प्लस हाम्रोमा प्लस पोइन्ट के छ भने मेरो बुवा आमा पनि यहीँको PR holder हुनुहुन्छ, हामी सँगै बस्छौँ, त्यसले गर्दा उनीहरू चाहिँ नेपालीमै भाषामै कम्युनिकेट गर्छन्। अब क्लास लिने भएको हुनाले एउटा एक्स्ट्रा एडभान्टेज त भयो नै। तर अलिकति च्यालेन्ज चाहिँ के छ भने जस्तो मुभीहरू भिडियोहरू हेर्ने चाहिँ देखि लिएर अब उनीहरूको 8 घन्टा स्कुलमै इन्ट्रेक्सन भएको हुनाले उनीहरूले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजलाई नै प्रायोरिटीमा राख्छन्। अनि घरमा आएर हामी कोसिस गर्छौँ नेपालीमै बोल्छौँ, उनीहरूले इङ्ग्लिसमा जवाफ दिन्छन्। त्यो च्यालेन्ज चाहिँ छ। अब त्यो ग्याप फुलफिल गर्नलाई चाहिँ अलिकति मेहनत नै गर्नु परेको छ। अब लकिली मैले अघि नै भनिसकेँ, अब हजुरबा हजुरआमा हुँदाखेरि उहाँसँग कम्युनिकेसन गर्नलाई प्राइमरी ल्याङ्ग्वेज चाहिँ नेपाली ल्याङ्ग्वेज भएको हुनाले अलिकति हामीलाई चाहिँ कम च्यालेन्ज छ। क्यानाडामा नेपालीहरूको सङ्ख्या पनि असाध्यै न्यून थियो र हामीले चाहिँ त्यतिखेर प्रोफेसनल जब गर्ने नेपाली साथीहरू एकदमै कम भेट्थ्यौँ। रेस्टुरेन्ट बिजनेसहरूमा सेक्युरिटी गार्डदेखि लिएर अब यस्तो खालको प्रोफेसन जसलाई अड जब भनिन्छ त्यसमा इन्भल्भ भएका साथीहरू धेरै हुनुहुन्थ्यो। कतिपय प्रोफेसनल साथीहरू पनि हुनुहुन्थ्यो, तर सङ्ख्या एकदमै न्यून थियो। एक्सप्रेस इन्ट्री आयो, त्यो हामी आउँदाखेरि चाहिँ फेडरल स्किल प्रोग्राममा आयौँ, त्यसमा पनि अन्य साथीहरू चाहिँ आउँदै गर्नुभयो। फेडरल स्किल प्रोग्राम आयो, फेडरल स्किलबाट पनि धेरै साथीहरू आउनुभयो, एक्सप्रेस इन्ट्रीबाट आउनुभयो। र त्यो हुँदै जाँदा एक त सङ्ख्यात्मक रूपमा नेपालीहरू चाहिँ धेरै आउनुभयो। त्यतिखेर टोरन्टोमा मात्रै अलिकति कन्सन्ट्रेट थियो भने अन्य प्रोभिन्सहरूमा जस्तै क्यालगरी, भ्यान्कुभर, म्यानिटोबा यी ठाउँहरूमा, सास्काचुन यी ठाउँहरूमा पनि नेपालीहरूको बसोबास हुँदै गयो। र त्यस्तै गरेर बिस्तारै चाहिँ फेरि स्टुडेन्टहरूको पनि इन्फ्लक्स हुन थाल्यो। त्यो हुँदाखेरि एक त नेपालीहरू सङ्ख्यात्मक रूपमा पनि अहिले चाहिँ वृद्धि भएको छ। त्यो चाहिँ हाम्रा विभिन्न क्यानेडियन नेपाली समुदायहरू जुन संस्थाहरू बनेका छन् त्यो संस्थाले पनि देखाउँछ होइन। जस्तै चितवन सोसाइटी क्यानाडा भन्ने छ, बागलुङ सेवा समाज क्यानाडा भयो, अन्य टोरन्टो बेस्ड अर्गनाइजेसनहरू छन्। त्यो हुँदाखेरि चाहिँ नेपालीहरूको ग्रोथ राम्रो भएको देखिन्छ। सङ्ख्यात्मक वृद्धि मात्रै नभएर एउटा चाहिँ व्यावसायिक रूपले पनि नेपालीहरू निकै अग्रस्थानमा पुगेको जस्तो लाग्छ मलाई। जस्तै यो रियल्टर बिजनेस, त्यस्तै गरी प्रोफेसनल लयरहरू हुनुहुन्छ, हस्पिटल सेक्टरमा nursing, medical lab technology, physiotherapy देखि लिएर अब कतिपय फिजिसियन डक्टर प्रोफेसनका पनि साथीहरू आउनु भएको छ। IT सेक्टरमा, कम्प्युटरको सेक्टरमा, इन्जिनियरिङको सेक्टरमा यसमा चाहिँ राम्रै पोजिसनमा मैले इभन अब यो एफसिए चार्टर एकाउन्टेन्टको साथीहरू हुनुहुन्छ, आफ्नै बिजनेस चलाएर बस्नु भएको छ। गाइड गर्ने मान्छेहरू पनि आइडेन्टिफाई गर्न कम्युनिटीमा सजिलो हुँदो रहेछ, जसले गर्दा ओभरअल नेप्लिज कम्युनिटी क्यानाडामा फ्लोरिस गर्नलाई अनि प्रोफेसनली चाहिँ सक्सेसफुल हुनलाई पनि एउटा सजिलो हुँदो रहेछ। अनि आफ्नै समुदायको बिजनेसम्यानहरू हुँदाखेरि चाहिँ त्यो बिजनेस लिनलाई पनि एउटा ट्रस्टको इन्भाइरोमेन्ट हुने, अनि त्यसपछि बिजनेस गर्नेहरूलाई पनि नेपालीहरूलाई नै सर्भिस प्रोभाइड गरेका छौँ भन्दाखेरि एउटा चाहिँ सेटिस्फ्याक्सन हुने त्यस्तो खालको अवस्था छ। ओभरअल हेर्दाखेरि चाहिँ क्यानाडामा नेपाली समुदायको राम्रो ग्रोथ भएको देख्छु मैले। क्यानाडा डेस्टिनेसन चुज गरेर क्यानाडा आउनलाई चाहिँ स्टुडेन्ट भिजा पाइसकेपछि सर्वप्रथम त मैले एकदमै राम्रो निर्णय भनेर गरेँ भनेर कन्फिडेन्टका साथ आउनुपर्छ, किनभने this country has a ample of opportunities होइन। यहाँ क्यारियर राम्रो छ, सुरुवाती अवस्थामा जसलाई पनि गाह्रो हुन्छ, किनभने एज अ स्टुडेन्ट यहाँ आइसकेपछि एक त अब फी तिर्ने एउटा प्रेसर हुन्छ भने त्यो आफ्नो चाहिँ जीविकोपार्जन गर्ने पनि अर्को एउटा प्रेसर हुन्छ। यहाँ सक्सेस हुनलाई एउटा सेल्फ डिटर्मिनेसन हुनुपर्छ, म यो गरेरै छाड्छु, जसरी पनि गर्छु भन्ने एउटा डिटर्मिनेसन हुनु पर्यो। त्यस्तै गरेर चाहिँ टाइम म्यानेजमेन्ट सबभन्दा इम्पोर्टेन्ट कुरा हो, किनभने यहाँ आइसकेपछि मान्छे जता अब कतिपय दिनभरि मोबाइल खेलाएर बस्यो भने टाइम त्यसमै जान्छ। त्यो भएर टाइम म्यानेजमेन्ट त्यो भनेको कलेजमा गएर पनि हामी काम पनि गर्नु छ, काम पनि सर्च गर्नु छ, अनलाइनमा भन्दा बढी इन पर्सनमा जाने अनि आफू प्रेजेन्ट हुँदा पनि अब हाम्रो कस्तो हुन्छ भने त्यो नेचुरली अलिकति एउटा चाहिँ एन्जाइटी हुने, गएर प्रेजेन्ट हुँदाखेरि चाहिँ आफूलाई स्पष्ट बोल्न नसक्ने होइन, रेजुमी मात्रै दिएर हुँदैन। कतिपय ठाउँहरूमा मैले देखाएको छु नेपाली स्टुडेन्टहरू जानुहुन्छ, त्यहाँ रेजुमी डिस्ट्रिब्युट गर्नुहुन्छ, तर आफ्नो बारेमा रेजुमी दिने बेलामा दुई शब्द चाहिँ आफूले आफ्नो बारेमा बोल्ने र हाइलाइट गरेर बोल्ने। यो होइन कि म क्यानाडामा आएको छु, म नयाँ छु, मसँग केही एक्सपिरियन्स छैन भनेर हिचकिचाउने होइन कि रेजुमी दिने बेलामै चाहिँ I have an international experience, I have worked in such and such place, I am confident that I can bring something to your organization. At least उसलाई के होस् भने ल है यसलाई मैले हायर गरेँ भने केही न केही चाहिँ यसले दिन्छ है भन्ने हुनु पर्यो। एउटा कुरा त्यो भयो। अर्को कुरा के त भन्दा आफूले जुन कोर्स पढ्नको लागि आएको छौँ त्यो पछि समस्या नहोस् भनेर जुन गाइडलाइन छ, गभर्मेन्टको गाइडलाइन छ, त्यो गाइडलाइन फुलफिल गरेर त्यसको चाहिँ रिक्वायरमेन्ट पुरा गर्नको लागि मेहनत गरेर पढ्ने, त्यो एउटा कुरा भयो। अब जबको सवालमा एक त नेपालबाटै आउँदाखेरि पनि मलाई के लाग्छ भने अलिकति प्रिपेयर्ड भएर आउनुपर्छ, किनभने हामीले क्यानाडा डेस्टिनेसन चुज गरेर आएको छौँ। अब आउँदाखेरि केही पनि छैन, यत्तिकै भोलि बिहान के गर्ने भन्ने नै थाहा छैन, त्यसरी आयो भने चाहिँ फाइनेन्सियल बर्डन हुन्छ। त्यो भएर अलिकति सकिन्छ भने ब्याकअप मनी पनि लिएर आउने एटलिस्ट 6-7 महिनाको लागि, किनभने अहिले नेपालबाट आउने स्टुडेन्टहरूको इन्फ्लक्स एकदमै बढी छ। नभए यहाँ आइसकेपछि सपोर्ट गर्ने मान्छे को छन् त? आफ्नै नातेदार नहुन सक्छन्, तर चाहिँ अन्य सामाजिक संस्थामा इन्भल्भ भएका साथीभाइहरू हुन सक्छन् अथवा चिनजानका साथीभाइहरू हुन सक्छन्। सकेसम्म आइसकेपछि उनीहरूलाई चाहिँ कन्ट्याक्ट गरेर आउँ। जहाँ गए पनि यो के रहेछ भने आफू जति मेहनत गरिन्छ त्यति नै कुन ठाउँमा पुग्ने भन्ने कुरा चाहिँ आफ्नो मेहनतले नै डिटरमाइन गर्ने हो। कम्पिटिसन छ, तर मलाई के लाग्छ भने नेपालीहरू मेहनती छन्, तर अलिकति के हुन्छ नेपालबाट आउँदाखेरि चाहिँ जुन ग्याप छ त्यो ग्यापलाई चाहिँ फुलफिल गर्ने मात्रै हो। त्यसका लागि नेपालीहरू नै पनि गाइड गर्न सक्षम छन्, अन्य संस्थाहरू छन्, इम्प्लोइमेन्ट एजेन्सीहरू छन्, गभर्मेन्टले प्रोभाइड गरेका रिसोर्सेसहरू छन्, त्यो रिसोर्सेसहरू युटिलाइज गरेर आफूलाई चाहिँ त्यो सक्षम बन्ने चाहिँ क्षेत्रमा सम्म पुर्याउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।